नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई हामी सम्बन्धित विज्ञ समिति निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, आफूहरूबाट अन्यहरूबाट पनि। आजको श्रृङ्खलामा हामीले भन्दै गरेको भवसागर सम्भावना छ, अथाह सम्भावना छ भन्नेको क्षेत्रलाई हामीले नजिकबाट हेर्ने प्रयास गरेका छौँ। हामीले प्राकृतिक छटाले सुन्दरताले भरिपूर्ण रहेको देशमा चाहिँ विशेष गरी वन जङ्गलको मात्रा क्षेत्रफल विस्तार बढेको छ अथवा क्षेत्रफल वन जङ्गलको क्षेत्र चाहिँ विस्तार बनेको परिप्रेक्ष्यमा चाहिँ वन जङ्गलभित्र रहेका जडीबुटी त अथाह छँदै नै छन्। यसभन्दा बाहिर चाहिँ जडीबुटी क्षेत्र चाहिँ अथाह सम्भावना छ, अब्बल छ, व्यावसायिक रूपमा जडीबुटी खेती पनि गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीले पटक पटक उठाएको नै विषय हो। यो भन्दै गर्दा जडीबुटी क्षेत्रलाई अथाह सम्भावना भन्दै गर्दा केही समस्या छन्, केही प्राविधिक चुनौती पनि छन् र नीतिका पनि समस्या हुन सक्छन्। किनकि विशेष गरी वन नीतिले जडीबुटी क्षेत्रलाई चाहिँ कृषि उपज सरह चाहिँ ओसार पसारमा सहयोग नगरेको लगायतका समस्याहरू पनि बेला बेला गुनासोको रूपमा आउने नै गरेका छन्। आज हामीले किसानको लेभलबाट काम गर्दै जडीबुटीलाई प्रवर्धन गर्दै आउनुभएका, प्रसार गर्दै आउनुभएका एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ जसको अनुभवलाई आज साट्नु आवश्यक छ भनेर पनि हामीले स्टुडियोमा निम्त्याएका छौँ। उहाँको उपस्थिति भइ पनि सकेको छ। आज हामीसँग जडीबुटीका सारथी अर्थात् महेन्द्र बहादुर सुनुवार, महेन्द्र बसु आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। जडीबुटी उत्पादक किसान सङ्घ नेपालका समेत अध्यक्ष हुनुहुन्छ। विशेष गरी जडीबुटीका सारथीको रूपमा अन्य किसानहरूको प्रेरक बनेर पनि आउनुभएका व्यक्तित्व हुनुहुन्छ। आज हामी उहाँसँग चाहिँ जडीबुटी संवाद गर्दैछौँ। आज हामीले सम्भावना बनेको, सम्भावना भन्दै गरेको क्षेत्र चाहिँ कहाँनिर समस्या छ र यसलाई सरकारले केही मात्रामा सपोर्ट गर्यो भने हामीले थप व्यावसायिक र व्यवस्थित चाहिँ कसरी गराउन सकिन्छ भन्ने लगायतका विषयमा हामी संवाद पक्कै पनि गर्नेछौँ। हामीले उहाँलाई स्वागत गर्नुभन्दा अगाडि जडीबुटीको सम्भावना भवसागर छ र सरकारले केही नीति सुधार गरिदियो भने अथवा चाहिँ सरकारलाई सुझावसहितको एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि हामीले उद्घोष गरेको विषय र उद्घोष गरेका अतिथिको साथमा विशेष जडीबुटी संवाद गर्नेछौँ। हामीसँगै रहनुहोला।
भौगोलिक र जलवायु विविधताले गर्दा नेपाल जैविक विविधताको धनी मानिन्छ। नेपालको हिमाली क्षेत्रका जडीबुटीहरूमा अन्य देशहरूको भन्दा विशेष औषधीय गुण रहेको विभिन्न अध्ययनहरूले समेत देखाइसकेका छन्। नेपालका पहाडी र हिमाली क्षेत्रमा पाइने जडीबुटी स्वच्छ माटो र हावामा हुर्केका हुनाले जैविक प्रकृतिका पनि हुन्छन्। जङ्गलभित्र पाइने जडीबुटी त त्यसै पनि अर्गानिक नै ठहरिने गरेका छन्। अहिले विश्व जैविक उत्पादनको उपयोगमा लालायित भएकाले धेरैको ध्यान यहाँका जडीबुटीतिर आकर्षित भएको पाइन्छ। जसरी नेपाली गाँजामा विदेशीले आँखा लगाएर बसेका छन्, इन्डोनेसियाले शीतलचिनीको बोक्रा, पात, फल, बिउ आदिबाट 2 दर्जन जति विभिन्न प्रकारका उत्पादन बनाएर ब्रान्डिङ गरेको पाइएको छ भने नेपालमा यस्तो बायो प्रोस्पेक्टिङको सम्भावना त छ नै। नेपालका जडीबुटीलाई हिमाली जडीबुटीको ब्रान्डले गर्दा तुलनात्मक रूपमा बढी लाभ पाउन सक्ने प्रचुर अवसर पनि बढी छ। नेपाली उत्पादनले विश्व बजारमा खरो रूपमा प्रतिस्पर्धामा उत्रन नसक्नुमा नेपालको तर्फबाट उत्पादित वस्तु तथा सामानहरूको गुणस्तरमा सुनिश्चितता कायम हुन नसक्नु पनि प्रमुख कारण हो। यसका लागि उत्पादित सामानहरू गुणस्तरीय प्रयोगशालाबाट परीक्षण गरिएको हुनुपर्छ। तसर्थ विदेशी निकासी प्रबन्धनका लागि सरकारी एवं गैर सरकारी प्रयोगशालाको क्षमता अभिवृद्धि गरी अन्तर्राष्ट्रिय गुणस्तर बमोजिम सेवा प्रवाह गर्न आवश्यक छ। जडीबुटीको गुणस्तर प्रमाणीकरण तथा विद्यमान कानुनी व्यवस्था बमोजिम वैज्ञानिक निकायको रूपमा अधिकार प्राप्त सरकारी निकायहरूले समेत प्रयोगशालाको सुदृढीकरणतर्फ यथेष्ट ध्यान दिएर हालको अवस्थालाई अझ गुणस्तरीय तथा विश्वसनीय बनाएर आफ्ना परीक्षण तथा सिफारिसका कार्यहरू अन्तर्राष्ट्रिय प्रावधान बमोजिम सम्पादन गरिएमा निर्यात कार्यमा सहजीकरण बन्न सक्छ। जडीबुटीको संरक्षण र दिगो उपयोगले वातावरणमा सन्तुलन कायम गरी आर्थिक समृद्धिको यात्रामा थप टेवा पुग्ने प्रचुर सम्भावना छ। जडीबुटी तथा सुगन्धित तेलहरूको उपयोग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बढ्दै गएको परिप्रेक्ष्यमा नेपालका जडीबुटीहरूको औषधीय गुणको अध्ययन अनुसन्धानमा व्यापकता दिई सोको उपयोगलाई अझ विस्तार गरी जनतामा प्रत्यक्ष लाभ पुग्ने गरी कार्यक्रम सञ्चालन गर्न आवश्यक छ। नेपालको पश्चिमी क्षेत्र विशेष गरी कर्णाली भूभागमा भएका जडीबुटीको बजार सुनिश्चित गरी जनतालाई जडीबुटी खेतीमा आह्वान गरिएमा त्यस क्षेत्रको हालको गरिबी हटाउनमा उल्लेखनीय योगदान पुग्न सक्छ। जडीबुटीको संरक्षण, दिगो उपयोग तथा सो क्षेत्रमा गरिने लगानी तथा पूर्वाधारको विकासले नेपालको आय आर्जन वृद्धि भई देशको आर्थिक सामाजिक रूपान्तरण सहित समृद्धिको यात्रातर्फ अग्रसरका लागि मद्दत पुग्ने कुरामा दुई मत रहेन। पश्चिम।
समयमा नेपालका जडीबुटीहरूको सार तत्त्व तथा सुगन्धित तेल अमेरिका, युरोप, अस्ट्रेलिया र एसियाका विभिन्न मुलुकहरूमा निर्यातको बढ्दो क्रममा रहेको छ, जसले गर्दा वैदेशिक मुद्राको आर्जन हुने र व्यापार घाटा केही मात्रामा कम गर्न मद्दत पुगेको देखिन्छ। तथापि नेपालबाट जडीबुटीको कच्चा पदार्थ सस्तो मूल्यमा विदेश निर्यात हुने, तर नेपालले तिनै जडीबुटीका बनेका सामग्री पुनः महँगो मूल्यमा किन्ने अवस्था समेत विद्यमान रहेको छ। नेपालले नै जडीबुटी तथा सुगन्धित तेलको मिश्रणबाट बनाइएका सामग्रीहरूको उत्पादन गरी विश्व बजारमा पहुँच पुर्याउन सकेमा नेपालमा साना तथा मझौला किसिमका उद्योग कल कारखाना खुल्न गई रोजगारीको अवसर समेत वृद्धि हुने हुँदा गरिबी न्यूनीकरणमा टेवा पुग्ने देखिन्छ।
हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले अगाडि भनिसकेका छौँ, आज हामीसँग जडीबुटी उत्पादक किसान सङ्घ नेपालका समेत अध्यक्ष महेन्द्र बहादुर सुनुवार अर्थात् महेन्द्र बसु हामीसँग हुनुहुन्छ। जडीबुटीका सारथी समेत हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, जय जडीबुटी।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
यहाँले सँगसँगै नमस्कारसँगै जय जडीबुटी पनि थप्ने गर्नुहुन्छ है?
हजुर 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 हजुर।
यहाँको एउटा नारा जस्तै भएको छ है।
यो जडीबुटी भन्ने अभियान चाहिँ चलाउनै पर्यो, कम्तीमा जति गर्न सकिन्छ त्यति नगरे पनि जय जडीबुटी चाहिँ भन्नु पर्यो भनेर त्यसो सुरु गरेको छु।
भन्नै पर्छ भनेर।
हजुर
यहाँको सम्पर्क नम्बर मैले केही व्यक्तिलाई दिएको थिएँ जडीबुटीको विषयमा बुझ्नलाई, उहाँले पनि भन्दै हुनुहुन्थ्यो कि उहाँले फोन गर्दा पछि नै जय जडीबुटी भनेर स्वागत गर्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। यो एउटा प्रसङ्ग पनि साटिहालेँ मैले।
हजुर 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 हजुर।
अब जडीबुटी क्षेत्रमा अलि लामो समयदेखि लाग्नु भएको छ, त्यो पनि किसानको लेभलबाटै लाग्नु भएको छ कि उत्पादन र यसलाई प्रसार गर्ने काममा र यसलाई अझै बजारीकरणसँग जोड्ने काममा पनि लाग्नु भएको छ। यो अलिकति लामो समय जडीबुटीमा लाग्दै गरेको सन्दर्भसहित नेपालमा जडीबुटीको सम्भावनालाई कसरी आकलन गरिदिनुहुन्छ यहाँले, कसरी चाहिँ अब सम्भावना छ भनेर यहाँले सबै आम नागरिकलाई बुझाउनुहुन्छ?
ठाउँमा जे होस् आएर केही आफ्नो बुझाइराख्ने अवसर दिनुभएको छ, त्यसमा आभार व्यक्त गर्न चाहन्छु। म अहिलेसम्म यो जडीबुटीको क्षेत्रमा आफू सुरुमा खेती गर्दै आएँ। त्यो खेती गरेकोलाई चाहिँ अब बजारीकरण गर्दै जानु पर्यो। बजारीकरण गर्ने र केही चाहिँ अब सङ्कलन प्रशोधन गरेर बजारीकरण गर्ने सन्दर्भमा अहिलेसम्म लगभग मलाई थाहा भएअनुसार यो जडीबुटीका कुरा गरेको काम सुरु गरे त 30 वर्ष भयो र राम्रो बजारसँग सम्बन्ध राखेको पनि 20 वर्ष लगभग भइसक्यो।
भइसक्यो है, 20 वर्ष भयो।
अब अहिलेसम्म यो हजुरले त यो भन्नुभयो नेपालमा जडीबुटीको चाहिँ एकदम भवसागर छ भनेर भन्नुभयो।
सम्भावना भवसागर छ भनेर भन्यौँ, मैले मात्रै होइन सबैले भन्ने प्रसङ्ग नै यही हो।
सबैले अझ धेरै ठाउँ मैले सुन्ने गरे चाहिँ के छ भने अथाह सम्भावना, जडीबुटीको त अथाह सम्भावना। त्यो अथाह सम्भावनाले मलाई अलिकति छोएको छ त्यो शब्दले। अनि त्यस्तै यो नेपालमा जडीबुटीको अवस्था, जडीबुटीको किसानको, जडीबुटीको उद्योगिक व्यवसायी अनि यो जुन नेपालमा सङ्घीयता आइसकेपछि 3 तहको सरकारको अवस्था के छ भनेर यो जुन बजारीकरण गरेपछि धेरै थोर बुझ्नै पर्ने रहेछ। म किसान, आफू किसान र किसानको प्रतिनिधि भएकोले बुझ्नुपर्ने रहेछ। यसो हेर्दाखेरि मलाई घरिघरि एउटा यो अन्यथा नलागोस्, एउटा उखान पनि सम्झिन्छु। मेरो एकदम भित्री मनदेखि त्यो उखान आउँछ। के भनेदेखि एउटा मैले पहिले सुनेको थिएँ, सप्रेको घरको बेलुकीको चाँजो, ठिक्कको घरको बिहानको चाँजो, बिग्रिया घरको चाँजो न पाँजो। यो उखान म बेला बेला सम्झिन्छु र जडीबुटीको क्षेत्रमा यो उखान दाँचेर हेर्छु कुन घरमा रहेछ।
भनेपछि ठ्याक्कै त्यही भइरहेछ अहिले।
हजुर, ठ्याक्कै मैले अहिलेसम्म बुझेको चाहिँ यहाँ नभएको होइन छ, अथाह सम्भावना छ, अथाह सम्भावना छ। त्यो अथाह सम्भावना भनेको के हो? त्यो अथाह छ त्यो भनेको के? अब मेरो बाजेको पाला, बाजेले पनि अथाह सम्भावना भन्ने, मेरो बाउले पनि अथाह सम्भावना भन्ने, म पनि अथाह सम्भावना नै भन्ने हो भनेदेखि अन्त त्यही अथाह सम्भावना मात्रै भइरहने भयो। अनि त्यही भएर मलाई त्यो उखान यसो सम्झन मनपर्छ। अनि घरिघरि यो जुन राज्यको तर्फबाट यो व्यावसायिक सङ्घ सङ्गठनहरू छ, विशेष गरी यहाँ सक्रिय भनेको किसान आफ्नो सुरले परम्परागत ढङ्गले नै उत्पादनमा लागिरहनु भएको छ। म पनि त्यसरी लागिरहेको छु। बजारका व्यावसायिक साथीहरू पनि अलिकति पहिलेदेखि नै उहाँहरू छुट्टै आफ्नै ढङ्गले लाग्नुभएको छ, सरकार पनि आफ्नै ढङ्गले छ। यो यसलाई हेर्दाखेरि म फेरि दुईवटा खेलसँग यसो सम्झिन्छु क्या। जस्तो एउटा बुद्धिचाल भन्ने खेल हुन्छ, त्यो बुद्धिचाल खेलमा बाघ चाहिँ सिधा अगाडि दायाँ बायाँ पछाडि हिँड्ने भन्ने मैले बुझेको, तर यो जडीबुटीमा चाहिँ बाघ घरिघरि उँट जस्तो छड्के पनि कुद्छ, घरिघरि त्यो छड्के कुदो यो त हुँदैन थियो भनौँ भने हात्ती जस्तो ब्रक ब्रक उफ्रिया पनि देखिन्छ क्या जडीबुटीको क्षेत्रमा है। त्यो खेलसँग तुलना हेर्दाखेरि अनि त्यस्तो खेलमा खेल खेल्न बस्यो भने त गाह्रो छ, खेल रमाइलो हुँदैन भन्ने लाग्छ। अनि अर्को मैले अन्यथा अन्यथा
तर यहाँले भन्दै गर्दा अन्यथा नलागोस्, तर यो प्रतिस्पर्धामा अब्बल भएर काम गर्ने रहर चाहिँ कहिले पनि मरेन यहाँलाई है।
मरेन, म अहिलेसम्म आउँदैछु। अनि अर्को खेल म त्यो खेल खेल्दिनँ, तर त्योबाट एउटा शब्दले मैले चाहिँ सिकेकै कुरो के छ भनेदेखि यो तासकै कुरो हो, म्यारेज भन्ने खेल हुन्छ, त्यसमा मलाई मन परेको शब्द सिक्वेन्स, सिक्वेन्स मन परेको। अब त्यो अब त्यही खेलको कुरो गर्ने हो भनेदेखि हाम्रो जडीबुटीसँग दाँजेर खेल्ने हो भनेदेखि नेपालमा अहिले तिन तहको सरकार छ, तिन तह पनि खालमा बसे, अनि व्यावसायिक सङ्घ सङ्गठनहरू छन्, उनीहरू पनि बसे।
सिक्वेन्स मिलेन।
अब जडीबुटीको क्षेत्रलाई चाहिँ सहयोग गर्छु भन्ने सहयोगी दाता संस्थाहरू पनि होलान्, उनीहरू पनि बसे भनेदेखि मानव त्यति बेला जडीबुटीको कुरा गर्दा त माल त जडीबुटी उत्पादक किसान हो, तर जडीबुटी उत्पादक किसानलाई चाहिँ तपाईँको स्थानीय सरकारले पनि प्लाटै पछारेको छ, प्रदेश सरकारले पनि प्लाटै पछारेको छ, सङ्घीय सरकारले पनि पछारेको छ। माल काटेको कसले हो, त्यो माल काट्नेले समेत उता नै पारेर पछारेको छ। जडीबुटीमा चाहिँ यो किसान चाहिँ पछारिएको छन्। मैले चाहिँ यो आफैले भएको कुरो र छ्याङ्ग देखेको अब कुरालाई मैले यहाँ राखेँ। यो चाहिँ हजुर
यो यहाँले भन्दै गर्दा मैले अलिकति रोकेँ है प्रसङ्ग। यहाँले भन्दै गर्दा चाहिँ सिक्वेन्स मिलाउनेहरू फाइदामा पनि राम्रै छन् है, किसानहरू पनि।
होइन, सिक्वेन्स अझ किसान त खालमै छैनन्, किसान त त्यो अरूको खेलमा छन्।
सिक्वेन्स मिलाउन जान्नेहरू अथवा सक्नेहरू भनौँ न, जान्नेहरू भन्दा पनि।
किसानलाई चाहिँ माल सम्झिने हो भने माल जतन गर्न चाहिँ अब राज्यले पर्थ्यो नि त। किसान चाहिँ माल हो भने माल राज्यले जतन गर्नु पर्थ्यो, व्यवसायीहरूले जतन गर्नु पर्थ्यो, अनि न त्यहाँ म्यारेज हुन्थ्यो होला क्या। अनि यही खेलमा चाहिँ म्यारेज ट्याकै होला जस्तो लाग्दैन। अलिकति मेरो एकदम रियल बुझाइ हजुर हजुर हजुर
यहाँले आफ्नो अनुभवलाई खेलसँग दाँच्नु भएको छ र साँच्चीकै हामीले भन्दै गर्दा सिक्वेन्स मिल्नको लागि चाहिँ केही सरकारले नीतिगत प्रयास गर्यो भने अथवा चाहिँ सरकारले जडिबुटी क्षेत्रलाई उच्च महत्त्व दियो भने चाहिँ नसक्ने भन्ने कुरा त छैन।
हजुर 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 हो, ठ्याक्कै अहिले हजुरले भन्नुभयो, मैले यो पुरानो मैले उखानकोतिर सम्झेँ। त्यो सम्झिँदाखेरि मात्रै ठुलो कुरो केही पर्दैन, केही पर्दैन। अहिले राज्यले जति स्रोत साधन यो जडीबुटी भनेर खर्च गरेको छ, छुट्याएको छ, त्यसैलाई व्यवस्थित ढङ्गले मैले अघि भनेको त्यो चाँजो र पाँजो चाहिँ भोलिको कुरो आजै मिलाउनु पर्यो। त्यो चाँजो न पाँजो गरेर चाहिँ जडीबुटीलाई यस्तै गर्दाखेरि कतिलाई त रमाइलो भइरह्यो होला, तर साँच्चै अथाह सम्भावना, अथाह सम्भावना भनेको चाहिँ यथा हुनु पऱ्यो नि त, यति छ भन्नु पऱ्यो क्या। अथाह सम्भावना भनेर तपाईँ हामी पनि बसिरहनु भएन कि यति सम्भावना छ, ल यो प्रदेश, यो जिल्ला, यो पालिकामा चाहिँ यो जडीबुटी यति छ, यति क्विन्टल वार्षिक उत्पादन हुन्छ, यति टन हुन्छ, त्यो चाहिँ लेखाजोखा हुनु पऱ्यो। स्थानीय सरकार पनि छ, यति तिन तहको सरकार छ, जिम्मेवारी के कसरी हुन्छ, कम्ती उत्पादन भइरहेको त ल यति टन भयो भन्नु पऱ्यो नि त।
अलिकति नीतिको कुराकानी गर्दै गर्दा जस्तो एउटा अगाडि पनि भनेको थिएँ मैले, तिन तहको सरकारको कुरा यहाँले भन्नुभएको छ, चाँचो पाँचो र सिक्वेन्स नमिलेको कुरा पनि यहाँले भन्नुभएको छ।
हजुर
अहिले भन्दै गर्दा चाहिँ हाम्रो स्थानीय सरकारले चाहिँ वन क्षेत्रमा भएका जडीबुटीहरू लगायतका अथवा वन क्षेत्रलाई नै यो चाहिँ हाम्रो विधा होइन, हामीले हेर्दैनौँ भनेको अवस्था छ कि त्यो गर्दा चाँचो पाँचो चाहिँ मिलेकै छैन।
हो, यो वन क्षेत्र जडीबुटी भनेपछि त स्थानीय सरकार गयो भनेदेखि ए जडीबुटीका कुरा गरौँ, ए हो जडीबुटीको अथाह सम्भावना छ त्यति भन्ने हो। त्यो कम्तीमा अरू परेन। स्थानीय सरकारले जडीबुटी भन्न बित्तिकै सङ्घीय अब सरकार प्रदेशतिर फर्केर बुझ्ने क्या, आफू कम्तीमा आफ्नो स्थानीय तहमा जडीबुटीको अवस्था के छ त, कुन कुन जडीबुटी यहाँ छ र कुन कति स्केलमा छ, कुन जडीबुटी बजारमा बिक्री हुने हो, कुन स्वास्थ्यको लागि आफ्नै स्थानीय तहमा प्रयोग हुने हो, आफ्नै स्थानीय तहका समुदायहरूलाई चाहिँ त्यही जडीबुटी सेवन गराएर चाहिँ न स्वास्थ्यमा चाहिँ अझ राम्रो हुन्थ्यो कि समृद्धिमा चाहिँ राम्रो हुन्थ्यो कि, त्योतिर स्थानीय सरकार आफैले सोच्नुपर्ने मेरो बुझाइ हो। तर स्थानीय सरकारसँग गएर मैले पटक पटक कुरा गरेको छु जडीबुटीको, अँ हो साँच्चै तपाईँ त जडीबुटी मान्छे होइन, हो जडीबुटी त राम्रो छ नि भनेपछि सक्यो, त्यतिमै टुङ्गिएको छ मेरो आफ्नो।
तर अब साँच्चीकै जडिबुटी क्षेत्रलाई प्रवर्धनको लागि साँच्चीकै अब जडिबुटी बहसको आवश्यकता देखियो है।
हजुर हो
सबै क्षेत्रका व्यक्तिहरूलाई यसरी बसेर चाहिँ एउटा निष्कर्ष निकाल्ने गरी बहस चाहियो।
हो हो एकदम एकदम एकदम। ल हेर्नुहोस्, अब यहाँ जडीबुटी व्यवसायी सङ्घ सङ्गठन नै धेरैवटा छन्, व्यवसायीहरू पनि छन्, कारोबार गर्ने, कोही प्रशोधन गर्ने उहाँहरू छ। अब उहाँहरूले पनि कति बुझ्नु भएको छ भने त पक्कै बुझ्नु भएको छ। ए बाबा, मुख्य स्रोत भने त किसानै हो नि त। किसानले जडीबुटी उत्पादन गरेर यहाँ ल्याइदियो भने उहाँहरूको फ्याक्ट्री चल्ने हो, बजार चल्ने हो। त्यति कुरो चाहिँ उहाँहरूले राम्ररी बुझेर किसानसँग चाहिँ प्रत्यक्ष रूपमा क्या जडीबुटीको साँच्चै अवस्था के छ, बरु बजार भाउ पनि अब अहिलेको अवस्था पनि किन भित्रभित्र राख्ने, प्रष्ट ल बजार भाउ यहाँ यसको यति छ, अहिले यति छ भनेर ऊ गर्ने, ल तपाईँहरू अलिकति बजारमा राम्रो भाउ आएको जडीबुटीलाई चाहिँ ल तपाईँहरू यो उत्पादन गर्नुहोस् भनेर किसानलाई चाहिँ त्यो जिम्मेवारी दिने हो भने हामी किसान चाहिँ उत्पादन गर्न तयार छौँ। यसमा चाहिँ अलिकति यो सरकारी तौरबाट अनि व्यवसायीहरूले चाहिँ किसानलाई हेर्ने नजर चाहिँ के भन्छ, जडीबुटी तितो हुन्छ भनेर त्यही ढङ्गले हेर्ने होइन कि तितो भए पनि यसले काम गर्छ भनेर त्यो नजरले हेरिदिनु पर्यो।
अमूल्य छन् यसका सम्भावनाहरूलाई भन्ने कुरा चाहिँ उजागर गर्ने कुरामा यहाँको 3 दशक लामो समय खर्चेको अनुभव निखारिएको व्यक्तित्व पनि हुनुहुन्छ। यो भन्दै गर्दा अब हामीले अलिकति राज्य स्तरबाट गर्न पर्ने कुराहरूमा हामी फोकस पनि गऱ्यौँ। यो कुरा आवश्यक पनि छ, यो विषयलाई पटक पटक नै घचघच्याउन। यद्यपि यही गन्जामलभित्र, यही समस्याभित्र पनि भवसागर सम्भावना छ है भनेर देखाउने प्रयास पनि गर्नुभएको छ। र अहिले किसानहरूको एउटा आफू लिडर पोइन्टमा पनि हुनुहुन्छ कि लिडर हुनुहुन्छ अहिले जडीबुटी उत्पादक सङ्घको समेत अध्यक्ष यहाँ बन्दै गर्दा चाहिँ एउटा जागरणको लागि निरन्तर रूपमा काम पनि गर्नुभएको छ।
हजुर हजुर हजुर।
अलिकति यहाँले गर्दै गरेको र अहिले कसरी चाहिँ किसानहरूलाई जोड्ने प्रयास गर्नुभएको छ?
अब अहिले हामीले किसानलाई चाहिँ यो जुन म जडीबुटी उत्पादक किसान सङ्घ नेपालको अध्यक्ष भएको चाहिँ पनि झन्डै एक वर्ष जति हुन लाग्यो।
कति किसान हुनुहुन्छ यहाँ चाहिँ?
हजुर, सुरुमा दर्ता गर्दा चाहिँ हामी सातै प्रदेशको 255 जना किसानको डकुमेन्टसहित दर्ता गरेका छौँ किसान आयोगमा। अनि हामी थपिँदै गएका छौँ र यो एक वर्षको बिचमा चाहिँ फेरि हाम्रो यो सङ्घ दर्ता थिएन, अनि दर्ता प्रक्रियामै हामी अगाडि लाग्यौँ। अनि त्यो प्रक्रिया गर्दा गर्दा हाम्रो लगभग दर्ता भइसक्यो, भर्खर भर्खरै दर्ता भइसक्यो। अनि हामीले अब यो दर्ता भएपछि फेरि प्यान लिनुपर्ने, त्यो लिने काम र केन्द्रीय कार्यालय पनि यही काठमाडौँकै वसुन्धरामा स्थापना गर्ने काम गरियो।
ए, काठमाडौँमा राख्नु भएको छ।
एक वर्ष हामीलाई यसै गर्दा लाग्यो। यति गर्दा गर्दै पनि अब किसानसँग नजोडिकन यता सङ्घको हजुर
जस्तो अगाडि यहाँले भन्नुभएको थियो अरू पनि सङ्घ थिए जडीबुटी क्षेत्रमा प्रवर्धनको लागि लागेका सङ्घहरू विगत 10-20 वर्षदेखि नै लागेका पनि छन्। यद्यपि यो सङ्घ चाहिँ आजको आवश्यकता नै बन्यो।
हजुर अरू मैले अघि पनि भने जडीबुटी व्यवसायी सङ्घहरू चाहिँ सङ्घ महासङ्घ भनेर धेरैवटा छन् व्यवसायीहरूको, किसानको सङ्घ चाहिँ यही हो।
उत्पादक सङ्घ पनि छन्, अरू छैनन् जडीबुटी उत्पादक।
हजुर, उत्पादक सङ्घ छैनन्, जडीबुटी उत्पादक किसान सङ्घ भनेर छैनन्। जडीबुटी उत्पादक भनेर यो जस्तो उत्पादन गर्नेहरू होलान्, तर जडीबुटी उत्पादक किसान सङ्घ भनेर चाहिँ नेपालमा यही हो पहिलो जन्म यो दर्ता भएको आधिकारिक।
यो आवश्यक नै परेर यहाँहरूले
हजुर, यो आवश्यकता परेरै हो। मैले अघि नै भने नि, किसानको कुरो अब सुनाउने ठाउँ नभएको हुनाले किसानको कुरो अब ल है हामी किसान छौँ, हामी उत्पादन गरिरहेका छौँ, यो कता के हो भनेर बोल्ने चौतारो पनि नभएको हुनाले हामीले त्यसको रूपमा यो सङ्घ स्थापना गरेका हौँ। यो आवश्यक परेरै हो। यो फेरि विशुद्ध कुनै पार्टीका चाहिँ ऊ विधि विधानसँग जोडिएर होइन कि यो चाहिँ सिङ्गो नेपालको जडीबुटी जुन यसले चाहिँ के गर्ने भयो त भन्दाखेरि हामी जडीबुटी उत्पादक किसानहरू कुन अवस्थामा छौँ, के के उत्पादन गरेका छौँ र योसँग सरोकारवाला को को हुनुहुँदो रहेछ भनेर त्यो खोजी नीति पनि गरेका छौँ। यो खोज्ने क्रममा एउटा नभएको होइन, हुनुहुँदो रहेछ म भन्छु। जस्तो यो नेपाल सरकारकै विभाग वनस्पति विभाग जडीबुटी सम्बन्धी चाहिँ यसो सरकार हाम्रो कुरा सुनिदिने, जडीबुटीको कुरा सुन्ने संस्था कुन रहेछ भनेर खोज्दै जाँदाखेरि वनस्पति विभाग रहेछ। त्यहाँ वनस्पति विभागमा त्यो अन्तर्गतका चाहिँ अनुसन्धान वनस्पति अनुसन्धान केन्द्रहरू छन्, लगायत अन्य विभिन्न निकायहरू छन्। त्यहाँ खुसी लाग्यो, त्यहाँ चाहिँ धेरैजना विज्ञ वैज्ञानिकहरू हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ वनस्पति भनेपछि मुख्य गरी जडीबुटीकै अनुसन्धान गर्नुहुँदो रहेछ, अनुसन्धान गर्नुभएको छ। उहाँहरूले धेरै दुःख गर्नुभएको छ र उपलब्धिहरू पनि गर्नुभएको छ। तर अलिकति हामी किसानको पाटोबाट हेर्दा, हामी किसानले हेर्दा चाहिँ त्यो उहाँहरूको विज्ञता एउटा कागजको ठेलीमा त भयो, त्यो चाहिँ उत्पादनसँग जोडिदिन पाएदेखि हजुर उत्पादनसँग हाम्रो यो चाहिँ खेर गइरहेको बाँझो जग्गामा चाहिँ त्यो विज्ञता जोडिदिनु हामी जस्तो गाउँघरका चाहिँ अब जडीबुटी जडीबुटी भनेर लागेका किसानसँग चाहिँ उहाँहरूको विज्ञता जोडिदिनु पाएदेखि साँच्चै उपलब्धिमूलक हुन्थ्यो होला।
त्यो सदुपयोग भएन, उत्पादनसँग सदुपयोग भएन।
भनेर भन्छु। अब यहाँ त बाँझो जग्गा बाँझो बसो भनेको त्यता हेर्दा त हाम्रो विज्ञहरूको विज्ञता पनि बाँझो बसो कि जस्तो पो लाग्यो त।
यहाँले भनिराख्नु भएको छ यो भवसागर सम्भावना बनेको क्षेत्र, बोकेको क्षेत्रमा यहाँहरू अलमल चाहिँ हुनुहुन्न सायद। अगाडि यहाँले भन्नुभएको थियो जस्तो प्रशोधन गर्न सकिने आधार पनि धेरै छन् नि, धेरै उद्योगहरूको रूपमा, साना उद्योगहरू, कुटीर उद्योगको रूपमा पनि जडिबुटी क्षेत्रलाई लान सक्ने आधार त छैन छ नि। किनकि अगाडि यहाँले एक दुईवटा प्रोडक्ट ल्याउनु भएको थियो, त्यो
हजुर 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 हजुर, तेजपातको तेल।
स्प्रे ल्याउनु भएको थियो, तेजपातको भन्नुभएको थियो है। जस्तो यस्ता खालका साना उद्योगहरूलाई स्थापना गर्न सक्ने आधार छन् र बजार पनि स्वदेश होस् या विदेश होस् हामीले खोज्न सक्ने आधार चाहिँ छन्।
हजुर, यो हजुरले भनिरहँदाखेरि म उत्पादनमै लागेको त्यही सङ्कलन गरेर उत्पादन सुरु गरेको पनि लगभग 20 वर्ष भएको हुनाले सुरुमा त मैले अब सिस्नो खाउँ आयु बढाउँ भन्दै हिँडेको हो, सिस्नोबाटै सुरु गरे हो। अब सिस्नो पनि जडीबुटी हो नि त, तर कतिले सिस्नो जडीबुटी भन्नुहुन्छ, कतिले हो कि होइन भनेर दोधारमा पर्नुहुन्छ, कति होइन कि भन्नुहुन्छ। यस्तो मैले अहिले त्यत्तिकै त्यो उखान र खेलको कुरो गरे होइन, यो अवस्थामा छौँ। अनि त्यस्तै अन्य यो जुन हामीले अहिले जुन स्प्रे गरे भन्नुभयो त्यो चाहिँ अब तेजपातको तेल हो, तेल हो, इसेन्सियल ओइल हो।
तेजपातको थियो है, तेजपातको
यो धेरै राम्रो चिज हो। सेन्ट अब जस्तो टाउको दुख्यो, थकित भयो, एकदम ऊ भने अलिकति नाकमा सुँग्यो भने पनि आनन्द दिन्छ, त्यस्तो त्यस्तो खालको हो। खाने चिजमा थोरै राख्यो भने सुगन्धित राम्रो अनि खानालाई चाहिँ अब स्वादिलोको साथसाथै फाइदाजनक बनाउने त्यस्तो गुण भएको चिज हो। यो एउटा उदाहरण हो। यस्तो तेल धेरै थरी मेरै त्यहीँ उत्पादन हुन्छ, मेरो आफ्नै ठाउँमा उत्पादन हुन्छ भनेदेखि अब यो देशकै कुरा गर्ने हो भने त उही अथा, फेरि कुरो चाहिँ के छ भने अथामै हामी आउँछौँ।
अथामै आएर जोडिन्छ।
तर यो अथालाई कसरी हुन्छ, यथा नगरेसम्म तपाईँ अब यथा नगरेसम्म म नबिसाउने मेरो चाहिँ यो यात्रामा लागेको छु।
अथालाई यथार्थमा परिणत गर्न सक्नु पर्यो। यात्रा, यो यात्रालाई जडीबुटीमय बनाउन पनि लाग्नु भएको छ। हामी अन्तिममा छौँ, धेरै कुराहरू बाँकी नै छन्, हामी अर्को विषयमा पनि छलफल गरौँला। अन्तिममा आज कुराकानीलाई निष्कर्षमा टुङ्ग्याउन चाहन्छु, के भन्न चाहनुहुन्छ?
यो जडीबुटी चाहिँ मैले यथा होइन कि अथा होइन यथामा चाहिँ लाग्नको निम्ति यो तिनै तहका सरकारले सम्झिदिनुपर्छ। यस सम्बन्धी सरकारवाला सम्पूर्ण मैले अघि भने विज्ञहरू हुनुहुन्छ, विज्ञ लगायत सरकारका विभिन्न निकायहरू छ, उहाँहरूले पनि जडीबुटी चिनिदिनै पर्यो, चिनिदिनु पर्यो। के यो दुईवटा हिसाबले चिनिदिनु पर्यो भन्छु, आफू सेवन गर्न, आफू स्वस्थ हुन पनि चिनिदिनु पर्यो, समृद्धिको लागि पनि चिनिदिनु पर्यो। यहाँ त स्वास्थ्य र समृद्धि दुइटै जोडिएको छ।
दुईटै सँगै कुरा जोडिएको छ।
हजुर
यसको लागि साँच्चीकै बहस आवश्यक छ भने यहाँहरू उत्पादक सङ्घबाट नेतृत्व गर्नुहोस्। हामी बहसको लागि अरू तारतम्य सबै निकायहरूलाई सँगै राखेर चाहिँ एउटा प्यानल डिस्कसन गर्न पनि हामी तयार नै छौँ। यहाँहरूसँग साझेदारी गर्नको लागि र यो विशेष गरी जडीबुटी क्षेत्रको लागि अथाह सम्भावना खोज्नको लागि हामी पनि सँगसँगै यात्रा गर्न तयार छौँ भन्दै यहाँप्रति फेरि पनि कृतज्ञ छौँ। कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हवस्, नमस्कार, जय जडीबुटी, धन्यवाद।
हुन्छ, अहिले बिदा गर्छौँ। हजुर, जय जडीबुटी भन्दै आजका अतिथिलाई हामीले बिदा गरिसकेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो जडीबुटी उत्पादक किसान सङ्घ नेपालका समेत अध्यक्ष र 3 दशकदेखि जडीबुटीको क्षेत्रमा लाग्नुभएका महेन्द्र बहादुर सुनुवार अर्थात् महेन्द्र बसु हुनुहुन्थ्यो। विशेष गरी आज हामीले जडीबुटीको अथाह सम्भावना भएर पनि भने जस्तो यथार्थमा परिणत गर्न नसकेको यथार्थ र परिणत गर्दै गर्दा हामीले यसलाई समृद्धसँग कसरी जोड्न सकिन्छ, रोजगारसँग कसरी जोड्न सकिन्छ लगायतका विषयमा हामी छलफलमा केन्द्रित बन्दै थियौँ र साँच्चीकै हामीले भने जस्तै जडीबुटीमा अथाह सम्भावना नै छ र यसलाई साँच्चीकै सही सदुपयोग गर्दै हामीले यसलाई समृद्ध खोज्नेतर्फ लाग्यो भने हामीले कृषि क्रान्तिको एउटा पाटोमा चाहिँ जडीबुटी क्षेत्रले अब्बल सम्भावना सँगसँगै तय गर्न सक्छ भन्दै आजको श्रृङ्खलाको समय सकिसकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू, अनिलहरू छन् भने हामी सम्बन्धित विज्ञसम्म, निकायसम्म पुर्याइदिने काममा प्रतिबद्ध भएर नै लागेका छौँ भन्दै जसको लागि 9851097192, 9851097192मा टेलिफोन अथवा एसएमएस गरेर यहाँहरूका समस्या, जिज्ञासा, गुनासाहरू राख्न सक्नुहुन्छ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। जय जडीबुटी। नमस्कार।